नमस्ते, म सुभाष देवकोटा। म यहाँहरू समक्ष आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, चाइनिज ट्रम्पको विषयमा कुराकानी गर्न गइरहेको छु। को हुन् त चाइनिज ट्रम्प? चाइनिज ट्रम्पको विषयमा यहाँहरूले गुगलदेखि लिएर युट्युबदेखि लिएर टिकटकसम्म यहाँहरूले सर्च गर्नुभयो भने रायन चेनको नाम यहाँहरूले, उनको फोटो, उनको भिडियोहरू यहाँहरूले देख्न सक्नुहुनेछ। को हुन् त उनी? उनी चीनका राजनीतिज्ञ हुन् कि? उनी चीनमा कुनै राजनीतिक पदमा छन् कि? अह, त्यस्तो होइन। रायन चेन एउटा सामान्य टुर गाइड हुन्। चोङकिङ जुन चाहिँ दक्षिण पश्चिम चीनको एउटा ठुलो सहर, 3 करोड 20 लाखभन्दा बढ्ता मानिस बसोबास गर्ने एकदमै ठुलो सहर, आधुनिक सहर, त्यो सहरका बासिन्दा हुन् र उनी टुर गाइड हुन्। यो हिसाबमा उनले 2024मा जब ट्रम्पको, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जो दोस्रो कार्यकालमा अहिले चलिरहेका छन्, उनको नक्कल गरेर हाउभाउदेखि लिएर उनको शब्द उच्चारण समेत फराटा अङ्ग्रेजी बोल्छन् रायन चेन। र हाउभाउ पनि ट्रम्पले जस्तो खालको हाउभाउ, अनुहारको भावभङ्गीमा मुखलाई एकदमै अनुहारलाई बढी चलाउने, अन्य मानिसहरूले भन्दा, अन्य नेताहरूले भन्दा अनुहारको एक्सप्रेसन बढी देखाउने, त्यस्तै खालको जसरी उनले ट्रम्पले झुकेर अलिकति छड्के छड्के परेर जसरी आफ्ना कुराहरू अनुहार धेरै नै चलाएर मुख निकै अगाडि यस्तो पारेर जसरी बोल्छन् त्यसरी नै बोल्छन्। अङ्ग्रेजी त्यस्तै झन्डै झन्डै ट्रम्पकै जस्तो स्वर सुनिन्छ, त्यस्तै अङ्ग्रेजी सुनिन्छ। मैले भिडियो किन नराखेको हो भने कपिराइटको विषय आउँछ युट्युबमा अरू भिडियोहरू राख्दाखेरि, त्यो कारणले गर्दा मैले भिडियो नराखेको हो। यहाँहरूले फोटोमा हेर्न सक्नुहुन्छ, भावभङ्गीमा उस्तै छ र शब्दहरूमा बढाइ चढाइ, जसरी ट्रम्पले बढाइ चढाइ शब्दहरू एक्जाजरेसन भन्छ नि, कुनै पनि शब्द कुनै पनि विषयमा कुराकानी गर्नु पर्यो भने सामान्य ढङ्गले होइन, त्यसलाई निकै बढाइ चढाइ रायन चेनले पनि त्यसरी नै गर्छन्। यसरी 1924मा चाहिँ यसरी 2024, सरी मैले 1924 भने 2024मा उनले सामाजिक सञ्जालमा त्यस्ता भिडियोहरू राखिसकेपछि उनलाई मानिसहरूले याद गर्न थाले। तर 2025मा जब ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङको कोरियाको राजधानी सियोलमा एकदम छोटकरीमा संक्षिप्त भेट भयो, त्यस पछाडि अझ उनी चर्चामा आए, चर्चित बने र कतिसम्म चर्चित बने, टिकटकमा उनको त्यत्तिकै फलोअर छन्। त्यस पछाडि युट्युबमा उनको छुट्टै च्यानल छ। युट्युबमा पनि बिस्तारै बिस्तारै, किनभने चीनमा आम रूपमा युट्युब चलाइँदैन, तर विदेशी बाहिर उनका फ्यानहरूले त्यसमा पनि सब्सक्राइब गरेका छन्। सँगसँगै उनलाई सिएनएनदेखि लिएर विश्व प्रसिद्ध टेलिभिजन च्यानलहरूले, विश्व प्रसिद्ध अखबारहरूले उनका खबरहरू, उनको विषयमा समाचार बनाइसकेका छन्। यस्तोमा उनी अमेरिका गएका थिएनन्। चुङचिङमा बसेर डोनाल्ड ट्रम्पको नक्कल गरेर आएका पर्यटकहरू बीच र चुङचिङवासीको बीच चुङचिङलाई चिनाउने पछिल्लो समयमा उनी पनि एउटा माध्यम बनेका छन्। जबकि चुङचिङ धेरै पुरानो सहर हो, ठुलो सहर हो, आधुनिक सहर हो, अत्याधुनिक सहर हो, तर पनि चुङचिङलाई चिनाउने पछिल्लो समय विदेशी पर्यटकहरूका बीच उनी एउटा माध्यम बनेका छन्। चुङचिङमै बसेर टुर गाइडको रूपमा आएका विदेशीहरू, आएका त्यहीँका स्थानीय बासिन्दाहरू, बाहिरबाट आएका चिनियाहरू, यी सबैलाई उनले ट्रम्पको नक्कल गरेर, प्यारोडी भन्छ नि, ट्रम्पको नक्कल गरेर उनले मनोरञ्जन दिइरहेकोमा 2026को सुरुवातमा उनले अमेरिका पनि जाने मौका पाए र अमेरिकाको लस भेगासदेखि लिएर विभिन्न सहरहरूमा उनले चाहिँ सडकमा त्यहाँका अमेरिकनहरूसँग भेटघाट गरेर, त्यहाँका अमेरिकनहरूसँग अन्तर्क्रिया गरेर एकदमै त्यहाँ पनि उनले चर्चा पाए चिनियाँ ट्रम्पको रूपमा। र दुरुस्तै चिनियाँ भए पनि दुरुस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भावभङ्गिमादेखि लिएर स्वरदेखि लिएर बोलीदेखि लिएर बोल्ने स्टाइल, विषयहरूलाई बढाइ चढाइ गर्ने स्टाइल सम्पूर्ण त्यो एउटा नक्कलले गर्दाखेरि अमेरिकीहरूलाई पनि प्रभावित पार्यो र उनको अमेरिका यात्राको विषयमा पनि संसारभरिका मिडियाहरूले, चर्चित मिडियाहरूले, हाम्रा भारतीय मिडियाहरूले पनि, हाम्रो नजिकका छिमेकी भारतीय मिडियाहरूले पनि उनको चर्चा गरे, त्यो भ्रमणको चर्चा गरे, उनको चर्चाको चर्चा गरे। चिनिया मिडियाले त गर्ने नै भइहाल्यो। चिनिया मिडियामा उनको यति धेरै फ्यान फलोइङ छ कि टिकटकमा मात्रै मिलियन छ भने अन्य चिनिया मिडियाहरूमा पनि त्यत्तिकै उनको फ्यान फलोइङ छ। यसरी उनले एउटा चिनिया संस्कृति र अमेरिकी संस्कृतिलाई जोडेर त्यहाँका दुई देशका जनताको बिचको सम्बन्धलाई न्यानोपन ल्याउनको लागि, नजिक्याउनको लागि उनको भूमिका उल्लेखनीय भूमिका रहेको मानियो। यस्तोमा चिनियाँ ट्रम्प, चीनका ट्रम्प जो कि जम्मा अहिले 42 वर्षका मात्रै छन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 80 वर्षका छन्। उचाइमा पनि तालमेल मिल्दैन, ट्रम्प धेरै अग्ला छन्, उनी पनि औसत चिनियाहरूभन्दा थोरै अग्ला छन्। तर अनुहारमा पनि त्यस्तो मिल्ती केही पनि देखिँदैन, किनभने चिनियाहरूको जुन खालको एउटा मङ्गोलियन अनुहार छ त्यस्तै अनुहारका छन् रायन चेन पनि, चिनियाँ ट्रम्प पनि। जबकि ट्रम्पको अर्कै खालको एङ्ग्लोदेखि लिएर ककेसियन भनेर जुन भन्ने जाति छ त्यो खालको अनुहार छ। तर पनि के भने उनको मुखको जुन भाव भङ्गिमा देखिन्छ, उनको बोलीको, त्यस पछाडि टाउको झुकाउने जुन शैली छ, त्यस पछाडि उनको ट्रम्पकै जस्तो स्वर, ट्रम्पकै जस्तो फराटा अङ्ग्रेजी, अमेरिकन अङ्ग्रेजी र सँगसँगै त्यस पछाडि जुन पनि विषयलाई, जुनै पनि विषयलाई बढाइ चढाइ गर्ने शैली, त्यो शैलीको कारणले गर्दा अहिले रायन चेन चाहिँ चिनियाँ ट्रम्पको रूपमा संसारभरि चर्चामा रहेका छन्, चर्चित रहेका छन्। सामाजिक सञ्जालदेखि लिएर अहिले आधुनिक प्रविधिको एउटा के खासियत, के खुबी छ भने मानिसहरूलाई मन परेपछि, मानिसहरूले रुचाएपछि जुनै व्यक्ति पनि खास राजनीतिक भूमिका पनि हुनु पर्दैन। जबकि चीनमा कैयौँ नेताहरू छन्, कैयौँ राजनीतिक नेताहरू छन्, कैयौँ अधिकार प्राप्त नेताहरू छन्, उनीहरूको भन्दा अहिले बाहिर विश्वमा केही सीमित चिनियाँ नेताहरूलाई छान्यो भने बाहिर विश्वमा संसारभरि उनको बढी, चिनियाँ ट्रम्पको बढी चर्चा छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालको एउटा खासियत के छ भने कुनै पनि मानिस कुनै पनि बेला कुनै पनि तरिकाले जुनसुकै तरिकाले चर्चामा आउन सक्छ, सेलिब्रेटी बन्न सक्छ र सेलिब्रेटी बन्दै एउटा आर्थिक उपार्जन पनि गर्न सक्छ। सामाजिक सञ्जालमा त्यत्रो फ्यान फलोइङ हुनुको अर्थ उनलाई हेरेको कारणले गर्दा उनको आम्दानी पनि बढ्छ। उनले आफ्नो नाम त चम्काए चम्काए सँगसँगै उनले आफू जन्मेको सहर, उनी बसिरहेको सहर चुङकिङलाई पनि एउटा अन्तर्राष्ट्रिय रूपमा चर्चामा ल्याउनको लागि उनको पनि योगदान रह्यो। यसरी एउटा रमाइलो पक्ष चिनियाँ ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गरेर अहिले वाइवाइ कमाएका, संसारमा एउटा परिचय बनाएका चिनियाँ ट्रम्पको विषयमा मैले यहाँहरू समक्ष जानकारी राखेँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।